कि भन्नु पर्यो कति पुग्छ, जतिवटा धर्का हजारवटा धर्का ताने नि जे ताने पनि शिवम।
ए दाइ, तपाईँ भागिहाल्नुभयो त, भनेको शिवम घट्छ भनेर भनेको
अनि तपाईँ किने मान्छे
ए भनेकै हो, ए भने भए त ल ठिक छ, भने भए त
त्यस्तो कुरो गरेर हुँदैन, प्रकाश दाईको कुरो सत्य छ।
प्रकाश दाई, प्रकाश दाई,
मिल्यो नि त हो, भने भए त मिल्यो त।
होइन, प्रकाश दाईको कुरो सत्य छ। टिचरले सोद्धाखेरि स्टुडेन्टलाई यसको एन्सर कति आउँछ भन्दाखेरि यति आउँछ टिचरले भन्छ भने भोलि बस्यो के अरे हाम्रो दाजुले पनि भन्नु पर्यो नि त, यति घट्छ, यति रुपियाँ यति पैसा घट्छ भनेर भन्नु पर्यो। प्रकाश दाईको एन्सर त्यो हो, एन्सर प्रकाश दाईलाई चाहिएको एन्सर त्यो हो, होइन दाजु? हो कि दाई भन्नु त?
अब धेर घट्दैन है प्रकाश दाइ।
तर चाहिँ नि समग्रमा बजार चाहिँ नि सुन्दर सुन्दर हुँदैछ है सरहरू। अब चाहिँ नि बजार सुन्दर भन्ने टाइम चाहिँ आउँदैछ हेर्नुहोस् सरहरू।
हजुर नमस्कार, लक्ष्मी सरलाई एउटा सानो कुरो सोध्नु पर्यो है।
बजार चाहिँ।
लक्ष्मी सर नमस्ते।
लक्ष्मी दाईले बेच्नु भएछ, गाह्रो हुनुभयो।
तपाईँले पहिला पनि बुल घोषणा गर्नुभएको थियो, अहिले अब बुल लगभग सकिएको घोषणा गर्न बाँकी हो तपाईँबाट?
इन्डाइरेक्टली घोषणा गरिदिइहाल्नु भयो नि।
होइन, बुल बजारमा करेक्सन आउने नआउने हो र भने करेक्सन आउने बित्तिकै बुल सकिया हुन्छ भने 6 महिनासम्म पनि करेक्सन हुन्छ बुल बजार, 6 महिनासम्म पनि साइडवेज बस्छ। मैले आफूले जे भोगे हो त्यही कुरो मैले सेयर गरिदिएँ होइन। 2070 सालमा
मान्छे सेन्टी प्लान्ट होला नै लक्ष्मी दाइ 6 महिना भनिदिनु भयो भने त।
लक्ष्मी दाई, तपाईँले 6 महिनामा जोडेर पनि भन्नुपर्छ, 6 महिना मात्र होइन, 35%सम्म पनि झर्छ पनि भन्नुपर्छ दाई, बेलैमा जोड्नु
ए त
पर्छ दाइ, पर्छ।
चाहिँ
तपाईँ भन्नु न यार, तपाईँले भन्ने पनि भयो भने तपाईँलाई भन्न मन लागेको कुरो तपाईँ भनिदिनु होइन।
हो। 6 महिनासम्म साइडवेज बस्नु पनि सक्छ माथितिर गएर र 35% बजार झर्नु पनि सक्दो रहेछ।
अब
होइन, मैले लक्ष्मी सरलाई सोधेको अब घोषणा गर्ने बेला भए हो कि अलि बेला भएको छैन कि सकिएको छैन कि सकिन लागेको कि, त्यति मात्रै सोधेँ क्या लक्ष्मी सर।
यहाँ सुन्नु, 2014मा साउनदेखि 2014-15सम्म लामो साइडवेज पनि बसेको छ के, लामो साइडवेज पनि बस्छ कहिलेकाहीँ।
बुल फिनिस।
लामो बुल 3 वर्ष 4 वर्षको बुल जानु छ भनेदेखि 3-4 महिना एक लेभलको वृद्धि आएपछि केही समय होइन। मैले फेरि बस्छ नै कन्फर्म भनेको होइन, त्यस्तो अवस्था पनि हुनसक्छ कहिलेकाहीँ। अब एक लेभलको वृद्धि आएपछि केही समय साइडवेज जान पनि सक्छ, 2-4 महिना म्याक्सिमम् गयो 6 महिना जाला होइन।
अनि दाजु अहिलेसम्म नेपालमा 4-5 वर्ष बुल गएको छ र?
किन गएको छैन? 68 सालमा नेप्से 300 थियो, म 70 सालमा बजार पसेँ, अनि
अनि गएको छ र भनेर सोधेको दाइ, त्यसै चर्किनु पर्छ त बुढा।
72-73मा अनिखेर नेप्सेले 1800 लाग्यो, 300बाट 1800 पुग्यो, 3 छक्का 18, 6 times bull continue non stop. म त 70 सालमा दाइल छोडेर लागेको यार, 2 वर्ष झाडा।
यस्तो कुरो गऱ्यो भने त वरिपरि वरिपरि बसेर यस्तो कुरो गऱ्यो भने दाइले हिर्काउला न किर्ला हो त।
ए हिर्काउँदिनँ, किन हिर्काउनु यार, म यहाँ हात छिराएर हिर्काउन मिल्दैन। 5 वर्षसम्म चाहिँ गएको।
लक्ष्मी सर, साइडको कुरो होइन क्या, घोषणा गर्ने बेला भयो कि हुँदैछ कि हुन लाग्यो कि बाँकी नै छ कि, त्यो सोधेँ मैले तपाईँलाई।
के घोषणा गर्न भन्नु न? बुल 3200 नै काटेको छैन, कहाँ 3200 कटेको छैन, कहाँबाट बेरिस घोषणा गर्नु?
बुल सकिएको घोषणा गर्न बाँकी छ कि?
मैले त बुल घोषणा गर्ने बेलामा केही केही कुराहरू त त्यसको इन्ड हुने सिम्टमहरू पनि भनेको थिएँ नि, तपाईँहरूलाई भनेको थिएन, सिम्टमहरू भनेको थिएन मैले।
त्यही त सिन्ड्रोम भन्नु भएको थियो, अब हेरियो पनि होइन, अब त्यो त्यसको त्यो र्यालीको एउटा मजा लियो
एउटा सिम्टम्स।
सिम्टम भनेको थिएँ त, पहिला सुन्नु, पहिला 30-35% बोनस सेयर दिएको हो नबिलले, 35-37% बोनस सेयर दिएको बुलको टप लाग्दाखेरि।
पनि होइन।
अहिले पनि बैङ्कहरूको 35-40% बोनस आउँछ, बुल टप लाग्दै गर्दाखेरि 35-40% बोनस दिन्छन् कम्पनीहरूले। कमर्सियल बैङ्कहरू पनि 1200, 1500, 1800 पुग्नु पर्यो, पुग्छन् मेरो आफ्नो अनुमानमा। किन पहिलाको बुलमा त्यो लेभल पुगेको थियो भने अहिले पनि त्यो लेभलमा कमर्सियल अब पहिलाको हिसाबमा चाहिँ गएनन् होइन। तर अब यो आउने वर्षहरूमा पनि कमर्सियल बैङ्कहरूको त्यो लेभलकोमा चाहिँ पुग्छन् जस्तो लाग्छ। नेप्से 5000 6000 कहाँ पुगेर बुल सकिन्छ त्यो बेलासम्म 35% 40% डिभिडेन्ड, 30भन्दा माथिको डिभिडेन्ड कमर्सियल बैङ्कहरूको आउँछ इयरली है, 30भन्दा माथि डिभिडेन्ड पनि आउँछन्। कमर्सियल बैङ्कहरू चाहिँ अन्डर भ्यालु नै छन् जस्तो लाग्छ अहिलेको प्राइसहरू हेर्दा, अरू सेक्टरहरूको हेर्दाखेरि। विश्व बजारहरू सारा संसारका कुराहरू सुन्दा बुझ्दाखेरि लगानी गर्ने भनेको हामीले रिटर्नको लागि हो। स्टक मार्केटमा लगानी गर्ने हामीले रिटर्नको लागि हो। रिटर्न दिने कम्पनीहरू छन्। बजार बढ्दै जाँदा, बुल हुँदै गर्दा, यी मन्दीहरूको प्रभाव सकिँदै जाँदा कम्पनीहरूको नाफा बढ्दै जानेछ, कम्पनीहरूले हाइएस्ट डिभिडेन्ड दिँदै जान्छन्। त्यही हिसाबले चाहिँ अब 1200, 1500, 1800 कमर्सियल बैङ्कहरू पनि पुग्छन् भन्ने चाहिँ मेरो आफ्नो प्रिडिक्सन छ। प्रिडिक्सन भनेको के हो? अनुमान हो। अनुमानहरू मिल्न पनि सक्छन्, नमिल्न पनि सक्छन्, तर आजसम्म चाहिँ त्यस्तो एकदमै फेलियरै भइसकेका चाहिँ छैन मेरो अनुमानहरू। आजसम्म बजारबाट कमाएर खाइँदैछ, खाइराखिया छ। त्यस कारणले अब भविष्यमा पनि मिल्छन् जस्तो लाग्छ, हेर्दैछौँ।
भनेपछि बुल के अरे बुल सकियो घोषणा गर्न अझै बाँकी नै छ भन्न खोज्नु भएको हो लक्ष्मी सर?
बाँकी बुल सकेकै छैन त। यो त एक लेभलमा हाम्रोमा एक लेभलको वृद्धि आयो नेप्सेमा। यहाँ 3 वर्षदेखि फसेका मान्छे, डुबेका मान्छे, घरबारविहीन भएका मान्छे, घर बेचेर डेरामा सरेका मान्छे, यावत घटनाक्रमहरू भयो नि त। कोही दिक्क भएर म त बल्ल बल्ल साउ आएदेखि निस्किन्थेँ भन्ने मान्छे, त्यस्ता मान्छेहरूले सेयर सप्लाई आयो के, त्यो सप्लाई पचाएर कन्टिन्यू 3200 कट्न त सकेन नि बजारले। त्यो सबै सेलिङ पचाउनु पऱ्यो नि, सेलिङहरू एक लेभलमा त अनि सिद्धिनु पऱ्यो नि। त्यो सिद्धिएपछि अनि फेरि अर्को राउन्ड आउँछ के, अब अर्को राउन्डको बाउन्स आउँदाखेरि अनि फेरि जाने हो के बजारमा माथि।
भनेपछि अब अलिकति त्यो सुरु गर्ने भनेको अब तिहारभन्दा अलिकति अगाडि, तिहार सकिएपछि चाहिँ सुरु हुने हो त लक्ष्मी सर? त्यहाँभन्दा अगाडि चाहिँ यस्तै नै हो त? अब स्याल सरले भने जस्तो 22-23 सयमै हो त हामी?
त्यसरी यो स्टक मार्केट ठ्याक ठ्याक यो तिहारको टिका लगाएपछि, दसैँको टिका लगाएपछि साउने सङ्क्रान्तिमा मुङ्सिरे पूर्णिमाबाट बढ्ने भन्ने कुरो हुँदैन के सर। अब अलिकति दीर्घकाल सोच्नु पऱ्यो। अबको दिनहरूमा लगानी गर्दै जाने हो। लगानी गर्दै जाँदाखेरि कम्तीमा 6-8 महिनाको टार्गेट राख्ने हो। हेर्नुहोस्, आजको भोलि खाउँला, भोलिको बजार के होला, पर्सिको बजार के होला भन्नेलाई चाहिँ गाह्रो हुन्छ, टेन्सन हुन्छ, प्रेसर बढ्छ। अब गर्ने भनेको चाहिँ 6-8 महिनाको नेक्स्ट इयरको टार्गेट गर्ने। अब नेक्स्ट इयर यो आर्थिक वर्ष सिद्धियो, सबैका रिपोर्ट आइसके, यसका क्यापेसिटी यति, यसले यति दिने, यति गर्ने, लगभग लगभग भइसक्यो। अबको करेक्सनहरूमा नेक्स्ट इयरको लागि टार्गेट गरेर पैसा लगानी गर्ने हो, पैसा बनाउने हो, होइन? फ्याट्टा फ्याट्टा फ्याट फ्याट त हुँदैन कि। त्यस्तो हुने भए दुनियाँले यही काम अर्थ किन दुःख गर्नु पऱ्यो? खाडीमा किन 40 डिग्रीको गर्मीमा किन मान्छेले पसिना बगाउनु पऱ्यो? हुँदैन के सर। तपाईँहरू त्यसरी यहाँ घाँटी समातेर ल भन कुन दिनबाट बढ्छ, कुन कम्पनी बढ्छ, कुन कम्पनी, त्यो हुँदैन। घाँटी समाउने काम नगर्नुहोस्, त्यसरी कसैले पनि भन्न सक्दैन। अब कि तपाईँहरू दिउँसो जानुहोस् महाराजको हाउसमा, महाराजले भनिदिनुहुन्छ कि भरे बेलुका खुल्छ त्यहाँ जानुहोस् भनिदिनुहुन्छ के। सर्किट लाग्छ बुम बुम, ल खाऊ खाऊ यति किताब बाँकी छ। त्यस्तो चाहिँ म चाहिँ सक्दिनँ के सरहरू। जानु न दिउँसो जानु त, ल खा खा सकियो सकियो, ठोक ठोक।
हो क्या लक्ष्मी सर? लक्ष्मी सर, ल लक्ष्मी सर, मर्या बिरालो उफ्रेर नि पछाडि सय हो त त्यसो भए अब?
होइन, अझै उफ्रेला नि के छ र, उफ्रेला नि सरहरू, अहिले पछारिएको चाहिँ नभन्नुहोस् सरहरू, अझ बाँकी छ।
कि 8 महिना लाग्ने हो त्यो के अरे बिउजेर उफ्रिनलाई?
होइन, अझै चाहिँ टाइम छ, अझै चाहिँ उफ्रिन्छ एक दुईचोटि उफ्रिने बाँकी छ।
सरहरू, मोरिया सर पनि सिस्नो पानी लगाइदिएदेखि एकचोटि हिँड्छ भन्छन् त्यस्तो।
अझै एक दुई पटक चाहिँ उफ्रिन्छ सरहरू, दसैँ अगाडि नै उफ्रिन्छ सरहरू।
अब त्यो सिस्नो पानी नि 2 बजीसम्म लाउँदा नि, 2 बजेपछि फेरि अब माथिबाट घनले हानेपछि अब त्यो थचक्कै सिस्नो पानी पिइसक्दो रहेछ क्या सर।
प्रफिट प्रफिट भाइ र लक्ष्मी दाईलाई चाहिँ ल यो सानो चाहिँ नि फुल दिन सक्ने सम्भावना देखाएको छु है मैले मार्केट।
हजुर हजुर,
तपाईँ र प्रफिट भाइलाई चाहिँ नि मार्केटले हल्का झुक्क्याउँछ कि जस्तो लागिरहेको छ कि मलाई।
के गरी झुक्याउने सर? मैले फागुन चैत वैशाखभरि गीत गाएँ, चाट बोकेर हिँडेँ, ढाडमा बुढो गोरु पनि बोकाइदिएँ, बाछो पनि बोकाइदिएँ। बजार बुम आउँछ साथी हो, पैसा कमाइन्छ, किनौँ सेयर तल तल 2000 मुनि 1800 2000मा लगानी गर्ने हो भन्ने कुरा। झुके आएछ भने झुके आएछ, 100% जान्ने म को हो र? म त्यस्तो छुमन्तर गर्ने मान्छे पनि होइन। बजारमा लामो समय बस्दाखेरि केही आफ्नो भएका अनुभव यसो साथीहरूमा सेयर गरिदिएको मात्रै हो, होइन? मैले नजानेर पनि केही फरक पर्दैन कि। सरहरूले जान्नुभयो, सरहरूले कमाउनु भयो भने पनि मलाई खुसी छ, केही छैन। आजसम्म दाल भात खाइरहेको छ जिन्दगी।
ल लक्ष्मी दाई, लक्ष्मी दाई,
हजुर हजुर,
ल अब कुरो के भयो भन्दाखेरि तपाईँको सारमा बुझ्दाखेरि चाहिँ बजार भनेको दसैँमा अगाडि कुच्चा बेचौँला, त्यसपछि दसैँ खर्च मनाउँला भनेर 2-3 महिनाको लागि गोजी रित्ताएर बजार आउने ठाउँ होइन भन्ने हजुरको राय रह्यो र 6-8 महिना पनि तपाईँको बजार साइडवेज जान सक्छ।
अहिले होइन सर, सुन्नु सुन्नु, यो कुरो मैले अहिले भने होइन, 2 हप्ता ए हप्ता 10 दिन अगाडिदेखि नै भने हो कि त्यो सोचाइ नराख्नुहोस्, छोटो समयमा आउँछ भनेर सोचाइ हप्ता 10 दिन अगाडि भनेको कुरा हो कि।
त्यही त, अब कुरो के भयो भन्दाखेरि अहिले अब कस्तो हुन्छ भन्दाखेरि अब अहिले त मान्छेलाई हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो के, कस्तो डराएको यार बजार, बेच्नेले नबेचिए त बजार अनि बाई क्रिएट हुन्थ्यो अनि बजार सम्हालिहाल्थ्यो नि, अब चाहिँ किन बेच्न तम्सेका हुन् भन्ने चाहिँ खालको कुरा हिजो मैले सुनेको थिएँ। अब त्यसरी हामीले नबेच भनेर सेलर नआउने पनि रहन्छ। आज पनि फेरि होइन बजार अलिकति प्यानिक बनाइयो। अब हामीले दाजु जस्तो एकदम लामो रनको के अरे लामो बुलको घोडा, लामो रेसको घोडाबाट के सिक्न पर्यो भने दाइले त फेरि कमर्सियल ब्याङ्कले नै बढी चाहिँ पर्फर्मेन्स देखाउँछ भन्ने जस्तो कुरो आयो। अब मेरो विचारमा चाहिँ यो बुलमा मैले चाहिँ चारवटा सेक्टर तपाईँको अलि मान्छेलाई बढी भकारी भर्छ कि जस्तो लाग्छ। फाइनान्स, माइक्रो फाइनान्स अनि डेभलपमेन्ट ब्याङ्क र तपाईँको नन लाइफ चारवटा मध्ये अब त्यो मध्ये सबैभन्दा अब सेफ सेक्टर कुन हो त्यो पनि मान्छेको आफ्नो धारणा होला। तर कमर्सियल ब्याङ्कको लागि चाहिँ अब ठुलै नीतिगत निर्णय राज्यबाट भएन र अलिक ठुलो पैसा आउने मेसो बनेन भने र बुल चाहिँ लगभग तपाईँको कथित बुल भनौँ न त्यो छिटै सिद्धिने अवस्था भयो भने दाइले भने जस्तो ब्याङ्कहरू 1200-1500 पुग्ने त्यसको लागि चाहिँ मैले चाहिँ देख्दिनँ दाइ। अब पैसा कमाउनको लागि चाहिँ त तपाईँको लो क्यापभित्रको पनि अलि मजबुत कम्पनी, लो क्याप पनि र तपाईँको डिभिडेन्ड क्यापेसिटी पनि भएको, बिजनेस पनि ग्रोथ भएकोबाट अब दाइहरूले भन्नु पर्यो क्या ब्याङ्कहरूको तपाईँको देख्नुहुन्न। अब त्यो सिचुएसन त ठुलो पैसा अब सर्किट लाउने 2-3 सर्किट त लायो ब्याङ्कले, फेरि त थतार दियो नि त। हेर्नु त नराम्रै थियो। हिजो एउटाले भन्थ्यो कि यो एचडिएल तपाईँको बढ्ने बेला 2% बढ्छ, घट्ने बेला चाहिँ 8% घट्छ भन्थ्यो क्या। भनेपछि बजार तल झर्दै गर्दा करेक्सन आउँदै गर्दा त त्यो ब्याङ्कमा त्यति धेरै ठुलो पहिरो चाहिँ चलेको छ नि, त्यो त पैसोले थामेन नि, पैसोले थामेन। भोलि माथि गइसके पछाडि स्टेबल रहने तपाईँको बजार टुप्पामा स्टेबल रहने त हाम्रो चाहिँ कुनै त्यस्तो पोलिसी छैन। अब त्यो स्टेबल रहने बजार कम्पनीको चाहिँ ग्रोथले त्यसलाई मूल्यलाई धानिराख्ने अवस्था त छैन। त्यसले गर्दाखेरि ब्याङ्कतिर भनेर हामी फेरि लठैत हुने त होइन। कमर्सियल ब्याङ्कले हामीलाई फेरि अब डिभिडेन्ड खाएर लङ टर्म गरेर बस्नेहरूलाई त 8-10 वर्षमा होला, अब त्यो धैर्यता हुनेहरूलाई होला दाइ। अब धैर्यता नहुने 1-2 वर्ष 2-3 वर्षलाई उ गर्ने मान्छेलाई त त्यो कमर्सियल ब्याङ्क त घाँडो हुँदैन। 20-30 वटा कम्पनीको नेपाली पैसामा आएको थियो, तिनीहरूको रिजर्भ, अब रिजर्भ त कसैको 5-6 गुणा बढी रिजर्भ छ, पैसा अलि मजबुत कम्पनीहरू पनि त छन् नि त हाम्रो नेप्सेमा। मजबुत कम्पनीहरू जुन चाहिँ तपाईँको ट्रेडिङ गर्नको लागि पनि ठिक छ, तपाईँको लङ टर्मको लागि पनि ठिक छ, सर्ट टर्मको लागि पनि होइन। त्यस्ता खालकामा हामी केही सम्भावना तपाईँले देख्नुहुन्छ अहिलेलाई? अहिले त अब यस्तो अन्धकार छ, दुई चारवटा तपाईँले केही देख्नुहुन्छ भने हरियो त्यो अँध्यारो चाहिँ अन्धकारमा दुई चारवटा जुनकिरी हुँदा पनि हामीलाई राहत मिल्थ्यो दाइ। तपाईँले कहीँ देख्नु भएको छ दुई चारवटा होइन भने चाहिँ भन्नुहोस् भनेको मैले। म चाहिँ त्यस्तो देख्छु है। म चाहिँ कमर्सियल ब्याङ्क त तपाईँको उही आयो झ्यातु पार्यो, 1-2 महिनामा पोको पार्यो हिँड्यो भन्ने बाहेक मैले कमर्सियल ब्याङ्कमा छोटो समयको लागि मैले देख्दिनँ। तपाईँले भनिदिनु पऱ्यो क्लियरली, मेरो कुरो त्यही हो।
होइन, तपाईँले देखाएको कुरो तपाईँले गर्ने हो होइन। यहाँ सबैले अब जे भन्यो त्यही हुन्छ भन्ने कुरो छैन। तपाईँले देखाएको कुरो तपाईँ भन्नुहोस्, मलाई लागेको कुरो मैले भने हो होइन। यही किन्नुपर्छ भन्ने पनि छैन क्या सर, कमर्सियल बैङ्कै किन्नुपर्छ भन्ने पनि छैन। तपाईँलाई माइक्रोमा हुन्छ भने माइक्रो किन्नुहोस्, कमर्सियल बैङ्क लाग्यो कमर्सियल, इन्भेस्टमेन्ट सेक्टर लाग्यो इन्भेस्टमेन्ट सेक्टर किन्नुहोस् होइन। सबैलाई आफ्नो स्वतन्त्रता छ होइन, जुन किन्ने भए पनि छ।
होइन, म सेयर बजारमै लाग्दिनँ, म भएको सबै सेयर बेचेर हिँड्छु, यो बजारमै लाग्दिनँ, बजार काम छैन भनेर हिँड्नेलाई पनि छ के। त्यस्तो जोर जबरजस्ती कसैलाई केही छैन। यही सेक्टर किन्नुपर्छ भने एकदम अप्सन खुल्ला छ के। मैले आफ्नो लागेको कुरा मैले अघि नै भने त, मैले आफ्नो यसो अनुभव सेयरिङ गरेको हो। अब सरहरूलाई जे मन लाग्छ आफ्नो हिसाबले।
यसमा अझ एउटा थप चाहिँ इक्जाम्पल चाहिँ के भने, एकजनाले नै राम्रै इक्जाम्पल भन्नुभएको थियो, मैले त 3200मा सिएसडिसी किनेको, त्यो दिन किनेको आज पनि बढिराखेको छ भनेर एकजनाले भन्नुभएको थियो। I think त्यो एउटा। अनि अर्को मैले अब एमएनबिबिएल त 2200मा जतिमा अहिले एक इन्च पनि चलेको छैन, हल्लिएकै छैन, जति पुग्दैन हल्लिएकै छैन। एमएनबिबिएल आफै नराम्रो पनि होइन, स्टक आफै नराम्रो, मुक्तिनाथ विकास ब्याङ्क त नराम्रो पनि होइन। अब अलिक पर्फर्मेन्स के गरे हो, कसको हो यो?
दाइ, के भयो के भयो यो दाइ?
अफ गर्नु न हो, अफ गर्नु, अफ गर्नु।
यो एम्बुलेन्स हो कि पुलिस हो दाइ?
अनि त्यसपछि त्यो एमएनबिबिएल त एक इन्च पनि हल्लिया छैन, 3200 पुग्यो, तल आयो, अब अहिले 2500 आयो, जस्ताको जस्तो जहाँको त्यहीँ छ। त्यो भएर हामीले प्रिसाइजली उ गर्न भन्न, एकुरेटली भन्न कसैले पनि सक्दैन। अब खालि किन भन्दा यो मास सेन्टिमेन्ट, अब यो स्पेकुलेटिभ कम्पोनेन्ट हो। I stop here. म त इक्जाम्पलै दिएर कुरा गर्ने हो। सिएसडिसीमा त खोइ 3200मा किन्नेलाई आज पनि नाफै छ, नाफै छ। अर्थात् अस्ति 3000 पुग्दा किन्नेलाई त आज पनि नाफै छ। नाफाका नाफा कति नाफा छ, कति नाफा छ।
एकदम एकदमै एकदमै। जहाँसम्म एमएनबिबिएलको कुरा छ, यो चाहिँ छिटै उड्ने कुरो छ सरहरू, एकदम छिटै चाहिँ उड्ने कुरो
अब त्यो चाहिँ अब त्यो पनि एकादशकै कथा हुन्। हेर्नु उड्छ कि अब के हुन्छ के थाहा तपाईँलाई, कसरी कसले भन्यो, कसले भन्यो भन्नुहोस्, कसले भन्यो, कसले भन्यो, तिथि मिति सहित भन्नुहोस्।
होइन दाजु। अब चाहिँ उड्नेवाला छ दाजु यो चाहिँ नि। अब कि यो बुलमा चाहिँ नि अचाक्ली जाँदैछ दाजु।
हजुर।
यस्तो छ, यो सबै कुरा चाहिँ भन्न मिल्दैन, अहिले चाहिँ भन्न मिल्दैन दाजु अघि, तर यो चाहिँ अब कि यो बुलमा चाहिँ नि अचाक्ली जाँदैछ दाजु। एमएनबिबिएल चाहिँ नि अचाक्ली जाँदैछ हेर्नुहोस् दाजु।
अब कुनै स्टकहरू 3 टाइम्स, 5 टाइम्स, 6 टाइम्स पनि भएकै छन् त। एएनएलबी भन्ने हेर्नु, अब अहिलेसम्म बढाए बढै छ, अहिलेसम्म दिनका दिन बढिराखेको छ। अब भाउ यो इस्ट नेप्से घटेर के भयो त? त्यो एएनएलबी भन्ने दिनका दिन सर्किट लगाएको लगाएको।
ए भाइ, आज पनि एउटा कति 62 कि कति नम्बरले ताने ताने लगेर शरीर लानु खोज्यो त लास्टमा कुन चाहिँ फेगेले 10 किता दिएर फप्लक्कै 400 300
कुन चाहिँ दाजु?
300-400 रुपियाँ फक्लक्कै पार्दैछ। एएनएलबीको 300-400 रुपियाँ सिधै उडाइदियो।
अब त्यस्तै हो क्या। अब त्यो भएर अब यो
ए प्रकाश दाई,
हजुर।
तपाईँलाई एकदम सम्मान गर्दै तपाईँलाई म के भन्न चाहन्छु भने, यसपालि एमएनबिबिएल भन्ने त तपाईँले भन्नुभयो नि, यसपालिको बुल आयो साँच्चै आयो भने तपाईँको हिरो कम्पनीलाई पनि एमएनबिबिएलले अन्तिमसम्ममा त्यसले जित्छ। किनभने यो बजार भनेको नबिललाई गोर्खाले जितेको बजार हो, नभए लेखेर राख्नुहोस्।
एकदमै एकदमै कृष्णजीको कुरामा चाहिँ म 101%
मैले कहिल्यै एमएनबिबिएल नराम्रो भनेको छु र?
तपाईँको हिरो
मैले नराम्रो भनेको छु? एमएनबिबिएल भने विकास ब्याङ्कमा राम्रो ब्याङ्क हो त भनिरहेको छु त मैले।
होइन होइन, तपाईँले नराम्रो भन्नुभयो भनेको छैन नि मैले। तपाईँले हिरो भनिराखेको चिजलाई हाम्रो अर्को हिरो, साइड हिरो हुन्छ नि फिल्ममा पनि, दुईटा हिरो भएको फिल्ममा, त्यो चाहिँ नि यदि रियल बुल कन्टिन्यू हुने हो भने तपाईँको हिरोलाई साइड हिरोले जित्छ। यो मेरो लेखेर राख्नुहोस्, यति कुरा बुझ्नुहोस्।
एमएनबिबिएल त पोहोरको त कोरोना बुलमै पुग्यो होइन, 850 900 कति पुगेको थियो नि त। त्यस्तो पुग्यो स्टक हो नि। त्यो नपुग्ला भन्ने त मैले कहाँ भनेको, 850 900 पुग्यो स्टक हो नि त्यो त।
यो पटकको बुलमा चाहिँ 1600सम्मको टार्गेट छ। यो पटकको बुलमा चाहिँ नि 1600सम्मको टार्गेट चाहिँ छ सरहरू।
अब यसपटकको बुल भन्नु छ, बट when भन्ने कुरा के, यसपटकको भने when, when.
होइन, यो त अब निकट भविष्यमै आउँदैछ यो चाहिँ नि। अब सानो चाहिँ नि होइन, सानो करेक्सन लिएको छ बजारले। अब चाहिँ निकट भविष्यमा चाहिँ नि बुल त आउनै बाँकी छ नि। तपाईँहरूलाई त्यो 3000 पुग्दै भनेको थिएँ त मैले। 3200 नकटी चाहिँ बुल होइन, 3200 कटेपछि चाहिँ बुल आइहाल्छ नि सरहरू, समस्या छैन त्यसमा त।
यसलाई मिनी बुल भन्दा के होला?
अब यसलाई चाहिँ तपाईँहरू जसरी व्याख्या गर्नुहुन्छ गर्नुहोस्। हेर्नुहोस् यहाँनिर चाहिँ
लक्ष्मीजीले मिनी बुल हो यो भनेर घोषणा गर्नु पर्थ्यो नि पहिले।
होइन, दाजुले त अब दाजुको अनुभव अनुरूप दाजुले 1800मा धेरैलाई चाहिँ नि किन्न भन्नुभएको हो, धेरैले कमाउनु पनि भएको छ। ब्याङ्किङ सेक्टरमा अझै पनि किन्नेहरू फाइदामै छन्। आजभोलि जसले बेचिरहेछन् त्यही 1800मा किन्नेहरूले बेचिरहेछन् है, उनीहरू फाइदामै छन् अझै पनि। यसमा चाहिँ हामीले कसले के भन्यो भन्नुभन्दा पनि उहाँहरूबाट चाहिँ केही कुरा सिकेर चाहिँ नि ओहो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ अप्लाई गर्ने आफूमा एउटा उखान छ, जे भयो त्यो भयो, सकियो हेर्नुहोस्। तर मलाई लाग्छ कि लक्ष्मी दाईले 2500 माथि चाहिँ कसैलाई किन्न चाहिँ भन्नुभएको जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ मौन नै बसिरहनु भएको थियो। उहाँले चाहिँ 1800 2000को रेन्जमा चाहिँ बुल घोषणा गर्नेदेखि लिएर चाहिँ नि किन्नुहोस् है, किन्नुहोस् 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 भन्नुभएको थियो, त्यो टाइम फ्रेममा हो। हेर्नुहोस्, अब चाहिँ नि जहाँसम्म बुलको कुरो छ, अब 1000 पोइन्ट भनेको it not a joke सरहरू। 1000 पोइन्ट भनेको धेरै हो। हेर्नुहोस्, हाम्रो लागि हाम्रो मार्केटमा धेरै बढेको हो। यसमा चाहिँ नि 200-300 अङ्क, 300-400 अङ्क चाहिँ नि तल झर्नु ठुलो कुरो होइन।
ल है, आजबाट मैले नयाँ नयाँ गुरु थपेँ कङ्गालजी। मेरो चाहिँ आजबाट चाहिँ नयाँ गुरु चाहिँ एड गरेँ है मैले।
होइन, मेरो गुरु भनेकै बिएस सर चाहिँ नि हो। म त उहाँको आर्मीमा चाहिँ नि हलदारसम्म।
अनि प्रकाश दाई, प्रकाश दाईलाई एउटा क्वेसन सोध्न खोजेँ मैले। दाइ, त्यो तपाईँले अहिले जति आज दिनभरि तपाईँले एउटा कम्पनी प्रचार गरिरहनु भएको छ अघि 3 बजेदेखि होइन?
हजुर भन्नुहोस् भन्नुहोस्।
अनि त्यो कम्पनी तपाईँलाई आज आएर चाहिँ किन राम्रो लाग्यो? अनि त्यसपछि योभन्दा धेरै पहिले पनि त्यो कम्पनी किन राम्रो लागेन दाइ?
होइन, मैले त्यो सिएचडिसी भन्नुभयो होला तपाईँले भन्न खोजे होइन। मैले सिएच दिनदिनै बढाइ बढाइ छ, त्यसको त नयाँ खबर नै केही पनि आएको छैन, दिनदिनै बढाइ बढाइ छ
होइन भाइ, होइन, यसो दाइ, दिनदिनै बढ्ने कुरा
होइन।
होइन।
अलग हो। तपाईँ र माधव दाइ अघि दुईजनै कुनै कम्पनीलाई लिएर बजार यति माथि कुनै कम्पनी गएपछि तपाईँहरू दुईजनाले प्रचार गरिरहन तपाईँहरूलाई सुहाउँछ?
मैले गरेँ होइन, मैले त दिनदिनै बढाइ किन बढाएछ किन बढाएछ त भने अहिले अर्को एकजनाले त अझ के भन्नुभयो भने मैले 3000 हुँदा किनेको सिएचडिसी पनि आजसम्म नाफामा छ, आज पनि बढिराखेको छ भन्ने कुरा एकदम जेन्युन लागेको थियो। मसँग त के छैन क्या, मसँग छैन।
छैन दाइ, छैन छैन, त्यो 17-18 सय।
अनि त्यसपछि किन बढेछ त त्यो, के त्यस्तो कारण छ त्यसमा बढ्ने?
तपाईँसँग छ छैन अलग कुरा दाइ, अलग कुरा। तपाईँलाई जे भयो नि तपाईँको
होइन के, होइन होइन, के त्यस्तो कारण छ त्यसमा बढ्ने भन्ने मैले सोचिराखेको छु क्या, म सोचिराखेको छु कि के कारण छ त्यसमा त्यस्तो बढ्ने।
कुनै कम्पनी यसो हो प्रकाश भाइ, तपाईँले आजसम्म के गर्दै हुनुहुन्छ?
अब
जुनै कम्पनी पनि बढेर माथि माथि पुग्छ अथवा कि कम्पनी बढ्नै नसक्ने हुन्छ। अनि त्यो कम्पनीहरू ल्याएर यत्रो 400-500 मान्छे भएको ठाउँमा हाउसमा कुनै कम्पनीको जति बेला नि घन्टौँ घन्टौँसम्म त्यो कुनै कम्पनीलाई नोइज सिर्जना गरिरहनु राम्रो हुन्न क्या दाइ। अरू कुनै टपिकहरू हुन्छ नि दाइ।
होइन, के मैले सिएचडिसी किन बढेछ भन्ने नि त्यति अधिकार मेरो नागरिक अहिले मौलिक अधिकारमा पर्छ।
पर्छ पर्छ पर्छ।
पर्छ पर्छ दाइ, पर्छ। पर्छ पर्छ चाहिँ अब भोलिबाट चाहिँ दाइले नाम लिनुहुन्न दाइ।
मेरो मौलिक अधिकार किन बढेछ? अब केही न केही कारण त होला जुन अरूलाई थाहा छ, तपाईँ र मलाई थाहा छैन, तपाईँ र मलाई थाहा छैन।
तपाईँलाई यसो दाइ, म प्रकाश दाइ, म तपाईँलाई एउटा कुरा भन्छु, बजारको तपाईँ पुरानो मान्छे हो, तपाईँलाई धेरै कुरा अनुभव छ होइन?
यो
तपाईँलाई त्यही कम्पनी आजभन्दा धेरै अगाडि 2023 8 तारिकमा तपाईँले एउटा मान्छेले म्यासेज गरेर सोधेको छ, दाइ यो कम्पनी कस्तो हो, सिआइटी भन्दा यसले राम्रो पर्फर्मेन्स गर्छ जस्तो छ दाइ, के होला भन्दा तपाईँले मलाई आइडिया छैन भन्दै हुनुहुन्छ। अनि तपाईँ आज आएर त्यो घन्टौँ घन्टौँ प्रचार गरिरहने हो?
हो, प्रचार होइन नि, बढेको त्यो बेला बढेको थियो नि, त्यो बेला 700 600 700मा अड्किरहेको थियो, लट्किरहेको थियो। अनि त्यो बोनस पनि दियो, बोनस पनि दियो, अनि 750मा आयो।
यसो दाइ, कुनै पनि कम्पनीको भविष्य हेरेर लगानी गर्ने भन्ने हाम्रो लक्ष्मी दाईको थ्योरी छ दाइ, लक्ष्मी दाईको थ्योरी छ, कुनै पनि कम्पनीलाई लिएर दिनभरसम्म त्यसको गफ गर्ने।
होइन होइन, कम्पनीलाई लिएर भने होइन, कम्पनीलाई लिएर भने होइन। अब एएनएलबी नै भनिरहेको छु नि मैले, एएनएलबी भनेको छैन, एएनएलबी नि कन्सिस्टेन्टली बढिरहेको छ, समाज कन्सिस्टेन्टली बढिरहेको छ, युएनएलबी कन्सिस्टेन्टली बढिरहेको छ। किन बढेको छ? जुन चिज चाहिँ तपाईँ हामीलाई थाहा छैन, थाहा हुने मान्छेले किनेर बढिरहेको छ नि त, कुरा त्यो हो नि त।
हो कि हो।
यो चल्किलो भएर बढ्या हो
तपाईँ
सिएचडिसी मात्र
प्रकाश दाई।
हामीलाई त थाहा छैन त, तपाईँ हामीलाई थाहा
सिएचडिसी मात्र होइन,
काई साहब,
यो
छैन भन्दैमा अरूलाई
इन्भेस्टमेन्ट सेक्टरै बुलिस
सिएचडिसी
थाहा हुँदैन।
छ।
चल्किलो भएर बढ्या हो।
ए काई साहब, भोलिबाट नाम लिनुहुन्न के हो?
यसो छ, इन्भेस्टमेन्ट सेक्टरै बुलिस छ त छोड्नु।
नाम लिनुहुन्न के प्रकाश दाइले ढुक्काउनुहोस्।
यो सिएचडिसीको नाम
तपाईँ हामीलाई थाहा छैन भन्दैमा अरूलाई थाहा होला नि त। के रहेछ त्यस्तो कारण
हो दाइ,
प्रकाश दाई, यो
कि पाँच सातवटा
हो हो हो।
सिएचडिसी भन्ने, यो सिएचडिसी भन्ने सेयरले टोपी लगाउँछ सबैलाई।
कम्पनी बढेका छैनन्, पाँच सातवटा कम्पनी बढ्या बढेको छैनन्, युएनएलबी भन्ने बढ्या बढै छ, हेर्नुहोस् बढ्या बढै छ।
ए काई साहब, हाम्रो प्रकाश दाइले भोलिबाट नाम लिनुहुन्न, ढुक्काउनुहोस्।
किन मैले देखाएको कुरो त त्यो त मेरो मौलिक अधिकारभित्र पर्छ नि।
हो हो दाइ, हो, मौलिक अधिकार हो, भन्न पाइन्छ।
म भन्छु नि, मैले देखाएको कुरो भन्छु। अब घट्ने एमएनबिबिएल बढेकै छैन, बढेकै छैन।
त्यो भन्नु मलाई के को डर छ? बढेकै छैन।
यो सिएसडिसी टोपी लाउँछ प्रकाशजी, टोपी हो।
असाध्यै अब त्यो रिपोर्ट अनुसार बढ्नुपर्ने त अरू स्टक छन्।
प्रकाश गुरु कुन चाहिँ भन्नुभयो अरे बढेकै छैन भनेर?
सिएसडिसी
नबढ्ने चिज बढ्ने नै रहन्छन्, के गर्नु?
यो सिएसडिसी चाहिँ
ए मेरो प्रकाश
ओ धेरै पछि चाहिँ नि
प्रकाश सर,
प्रकाश सर,
प्रकाश सर,
राजन सरको आवाज सुने मैले सरहरू अघि धेरै।
प्रकाश सर,
प्रकाश सर।
प्रकाश सर, तपाईँले प्रकाश सर, मेरो मेरो कुरा एक मिनट सुन्नु त।
सर, मेरो आवाजै हराएको छ। के खान नदिएर मेरो आवाजै गायब भयो।
प्रकाश सरले एउटा कुरा सुन्नु, के सुन्नु भने तपाईँ जतिको दिग्गज, पुरानो, विवेकशील अथवा तपाईँको जानकार मान्छेले त्यो किन बढेको छ भनेर क्लब हाउसमा आएर सोध्ने होइन कि तपाईँले दुई चार दिन अगाडि नै यो चाहिँ सम्भावना बोकेको छ भनेर इन्फर्मेसन पाएर छ भने हामीलाई दिन मन लाग्छ भने दिने हो।
अबुई अबुई, त्यति जान्ने भए त म आफै किन्थेँ नि, आफै किन्थेँ नि सिएसडिसी आफै किन्थेँ नि।
तपाईँले किन बढेको छ, यो किन बढेछ भनेर घन्टौँसम्म किन बढेछ भन्नुभयो भने त्यहाँ मान्छेले तपाईँप्रति औँला उठाउँदै हेर्नुहोस्। तपाईँले 5-7 दिन अगाडि नै भनिदिनु पर्छ कि।
होइन, किन बढेछ भनेर सोध्न चाहिँ
अब
यो प्रकाश
संसद भवनमा
इभन
सरले नकिनेको सेयरको नामै लिनु है।
जानुपर्छ। अब अमरेश कुमारले आवाज उठाएका हुन्, अमरेश कुमारले पनि सोधेका हुन्। अब त्यसको उत्तर संसद भवनले दिन्छ कि अब धितो।
तपाईँहरूले मेरो मौलिक अधिकार हनन गर्न सक्नुहुन्न। मैले यो भन्छु, आज पनि भन्छु। अब बढिरह्यो भने अरू स्टक जुन बढ्छ त्यसरी नै एक करोडकै एक करोड पाँच छवटा त मैले अहिले नाम भनिहालेँ, पाँच छवटा त नाम भनिहालेँ, एक करोड बढ्या बढाइसके। अब कसरी बढाएछ त्यो, किन बढाएछ?
यो चलखेल भएर बढ्या प्रकाशजी, चलखेल भएपछि बढिहाल्छ नि।
हजुर।
यो 1700मा हामीले यो यसो यसो यो मार्केटभित्र सुनाकी गर्नेले मलाई पनि भनेको थियो 1700को आसपासमा आउँदाखेरि हाई रिस्क हाई रिवार्ड हो ल किन भनेर मैले अहिले पैसा हाल्दै सिएसडिसीमा।
अब चल अब के हो अब त्यो?
मैले अस्ति त्यो हाम्रो महाराजाहरूलाई पनि गएर सिएसडिसीमा टोपी लाउँछन् भनेको अनि एनएफएसको कुरा गरेको निकालिदिइहाल्यो होइन त्यो ग्रुपबाटै। त्यही भएर यो टोपी लाउनेहरू बढिरहेको छ। अब तपाईँको यो भन्नुमा के छ, अब आफ्नो इन्टेन्सन त थाहा भएन, तर यो टोपी लाउनेहरू चाहिँ किन्नु भएन है।
होइन, मेरो केही पनि इन्टेन्सन छैन, मेरो केही पनि इन्टेन्सन छैन, छैन।
होइन भनिदिए ठिक छ।
I'm fine fine, मेरो केही इन्टेन्सन छैन, मेरो केही पनि इन्टेन्सन छैन। मेरो खालि चाहिँ के भने मैले देखाएको कुरो भनिदिए हो। अब एनएफएस अस्ति नै एनएफएस भनेको थिएँ, जब कि मसँग एक किता एनएफएस किन एक करोड बढिरहेको छ एनएफएस भनेकै हो, मैले देखाएको कुरो त्यही थियो, त्यही भनेकै हो।
ल त्यसो भए प्रकाश सर, ए प्रकाश सर,
हजुर।
तपाईँलाई एउटा क्वेसन आयो मेरो। संसारमा सबैभन्दा बढी खेलिने खेल कुन हो?
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, क्वेसनको जति भने नि।
संसारमा सबैभन्दा धेरै खेलिने खेल कुन हो? संसारमा सबैभन्दा धेरै खेलिने खेल कुन हो?
फुटबल। फुटबल।
फुटबल।
तास तास तास।
तास।
फुटबल होइन।
मिलेन मिलेन मिलेन, तपाईँको
तपाईँले तपाईँले
सेयर
एन्सर मिलेन।
लुडो अथवा
मार्केट हो, सेयर मार्केट।
यो दाइले खोजेको एन्सर चाहिँ सेयर बजार हो ल। मैले भनिदिएँ दाइ।
सेयर बजार भने खेल्ने होइन नि त, it is not खेल,
संसारमा
जुवा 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 जुवा।
it is not play. सेयर बजार भने it is investment, it
It is investment.
चलखेल हो चलखेल।
is investment.
Yes.
यो खेल्ने होइन सेयर बजार भने, it is investment,
चलखेल चलखेल।
A Prakash
संसारमा
it is investment.
दाई, ए
संसारमा सबैभन्दा धेरै खेलिने खेल
यहीँ त
प्रकाश दाई,
चलखेल हो।
यहीँनिर त तपाईँ
ए प्रकाश दाई, तपाईँ इन्भेस्टमेन्ट भन्नुहुन्छ, तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कले कति रिटर्न दियो?
तपाईँहरूको घडीको सुई यहीँनिर उल्टो घुमाएको छ। सेयर बजार खेल हो।
फेरि दाजुलाई म एउटा क्वेसन सोध्नु लागेँ क्या, तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कले तपाईँलाई कति रिटर्न दियो?
सेयर बजार भनेको इन्भेस्टमेन्ट हो। तपाईँको घडीको सुई यहीँनिर जरामा नै तपाईँको घडीको सुई उल्टो घुम्यो, एकतिर गयो जरा। कि सेयर बजार खेल हो? खेल होइन। सेयर बजार भनेको इन्भेस्टमेन्ट हो,
अब प्रकाश दाई, अर्को एउटा कुरा सोधिहालेँ मैले।
प्रकाश दाई,
अब के गर्ने?
इन्भेस्टमेन्ट हो। सेयर बजार भनेको।
प्रकाश दाई, सेयर बजार भनेको इन्भेस्टमेन्ट हो मैले माने, तर के अरे तपाईँको स्ट्यान्डर्ड चार्टर एभरेस्ट ब्याङ्कले त रिटर्न कति दियो र एनएफएसले रिटर्न कति दियो हेर्नु त।
त्यसलाई रिटर्न भन्न मिलेन, त्यो त क्यापिटल गेन भयो।
जे भयो नि क्यापिटल गेम भयो नि, हेर्नु न।
क्यापिटल गेन भएको त पैसै हुँदैन है।
अब फेरि अब घुमाएको हेरेर म कसरी
पैसा हुन्छ। स्किप गरिदिनु भन्ने छ।
मैले त्यो चाहिँ हुन सक्छ।
बढेको एक करोड त्यो भनेन मैले सिएसटिसी एक करोड बढाइदिएको छु, एएनएलबी एक करोड हेर्नुहोस्, एक करोड बढिरहेको छ, समाज
हो हो, प्रकाश भाइ, के हो यसमा?
अब त्यो धेरै नाम नलिनु दाइ, भोलिबाट कसैले नि किन्दैनन्।
एक करोड बढ, इएनएलबी युनिक नेपाल लघुवित्त पनि त्यो एक करोड बढिरहेको छ।
सर,
न त्यसको त झन् अलिक
प्रकाश भाइ, ल ठिक छ, एक करोड एक करोड बढिरहेछ।
मुख्य कुरो के अब त्यो बढ्यो किन सुन्नु न, बढ्यो किन भन्दा पनि सुन्नु न,
अस्ति एकछिन राजनजी, राजनजी एकछिन ल। ल एक करोड बढिरहेछ माने भने तपाईँ र अमरेश कुमारमा फरक के हो भन्नुहोस् त? तपाईँ र अमरेश कुमारमा फरक के हो ल भन्नुहोस्?
अकाली साहब अँ।
होइन। अमरेश
सेयर बजार
सुन्नु, त्यो भन्दा
कुमारले चाहिँ के भन्यो
तपाईँको
पनि मैले देखेको कुरा के सुन्नु न, सुन्नु सर, सुन्नु।
भने यसमा चाहिँ ऊ खेला भइराखेको छ भनिराखेको छ। मैले के भनेको छु, त्यो बढ्नुका कारणहरू होलान् जुन चिज मलाई थाहा छैन।
सेयर बजार भनेको स्पेकुलेटिभ हुन्छ भनेर तपाईँले भन्ने होइन, तपाईँले भन्नुहुन्छ सेयर बजार आएको हुन्छ भन्ने।
पर्खनु न त, पहिला भन्न दिनु नि त क्वेसन सोधेपछि। अमरेश कुमार र ममा के फरक छैन, उसले चाहिँ डाइरेक्टली चाहिँ यसरी यसरी यो जालझेल गरेर बढायो भनेको छैन। मैले के भनेको छु, ती पर्टिकुलर स्टकमा केही न केही चिज होलान् जुन अरूलाई थाहा छ, मलाई थाहा छैन, मलाई थाहा छैन। केही न केही राम्रै चिज भएर त्यो बढ्या होलान् अथवा के भएर बढाएको छ मलाई थाहा छ। तर अमरेश कुमारले के भने यसमा चाहिँ यतै यस्ता यस्ता फलाना फलाना लाएर यसलाई बढायो भनेर अमरेश कुमार र उसले त्यो त्यसरी आक्षेप लगायो। मैले त आक्षेप लगाएको छैन। मैले के भनेको छु, त्यसमा केही न केही चिज होइन।
तपाईँको भाषा नि त्यस्तै हो है, तपाईँको भाषा नि त्यस्तै हो।
ल फेरि आयो, फेरि आयो तपाईँहरू। मैले भनेको छु त्यहाँ केही न केही चिज होला जुन मलाई थाहा छैन के।
अब त्यसो हो भने एउटा कुरा अर्को भनिदिनुहोस् प्रकाश भाइ, तपाईँले अहिले मुक्तिनाथ विकास ब्याङ्कको नाम लिनुभयो, अब हामी किनौँ कि नकिनौँ ल भन्नुहोस् त तपाईँले। अब
अब मलाई के थाहा, it is your money your wish, your money your wish. मैले कहिले कसैलाई कुन फलानु स्टक किन फलानु स्टक नकिन भन्छु।
होइन प्रकाश सर, तपाईँले बारम्बार बारम्बार एउटै स्क्रिप्टको नाम लिँदा चाहिँ बिना स्वार्थ प्रकाश सर बोल्नुहुन्न भन्ने छाप बसिसकेको छ कि सबै मान्छेमा। अनि त्यो भएर पनि अब तपाईँलाई भनेको हुन सक्छन् होइन प्रकाश सर?
होइन, यो यो प्रकाशजी जस्तो मान्छे पनि चाहिन्छ है। यो यसरी।
माथिकाको कम्पनीको त नाम लिनुभयो, यो किन बढ्यो भनेर, मुक्तिनाथ विकास ब्याङ्क किन घट्यो, अब किन्ने कि बेच्ने ल भन्नुहोस् त प्रकाश दाइ, त्यति त भन्नु पर्यो तपाईँले।
अब किन्ने मैले मुक्तिनाथ विकास ब्याङ्कले किन बढेन र कम्पनी त राम्रो हो, राम्रो विकास ब्याङ्कमा राम्रो अहिलेसम्मको
चाहिन्छ तर जुन बढेको बेलामा बढेको।
तपाईँले क्वेसन गर्ने भए 500जनाको हाउसमा क्वेसन हुन्छ, अनि तपाईँले 600 700 त्यो कम्पनी हुँदाखेरि तपाईँलाई सोध्न मलाई यो कम्पनीको बारेमा आइडिया छैन किन भन्नुभयो, अनि आज आएर तपाईँले घरिघरि किन प्रचार गरिरहनु भएको छ भन्ने मेरो कुरा भाइ।
भनेर मैले आफैले क्वेसन गरेको। मुक्तिनाथको कहाँ भनेको छु मैले? अब सिएसडिसीको मलाई आइडिया थिएन त्यो बेला, त्यो 600-700 थियो।
सिएचडिसीको बारेमा 2023 अगस्त 8मा तपाईँले गरेको प्रश्नको तपाईँलाई म स्क्रिनसट।
होइन, त्यो त बुझेँ, मैले बुझेँ, मलाई आइडिया थिएन, 600-700 यस्तै थियो। अब खासै त्यस्तो राम्रो रिपोर्ट पनि थिएन, डिभिडेन्ड नै धेरै दिने क्यापासिटी थिएन, हु केयर्स भनेर मैले केयर नगरेकै हो त। मैले भन्ने म आफू किन्दिनँ, कस्तो मान्छे, म आफू किन्दिनँ।
किन्ने किन्ने नकिन्ने अलग कुरा दाइ, तपाईँ जतिको मान्छेले यत्रा मान्छेको अगाडि तपाईँले यस्तो भन्न पाइँदैन दाइ, अलिक सम्हालिनुहोस् तपाईँ क्या, तपाईँलाई जे भयो नि मान्छन् क्या।
किन पाइँदैन? यो मेरो मौलिक, मेरो त्यो बेलामा मैले चाहिँ त्यसलाई खासै एट्र्याक्टिभ देखिनँ। अहिले चाहिँ सबैजना किन एट्र्याक्टेड भइरहेका छन् त्यसमा, के छ त यसको तत्त्व चाहिँ के छ भित्र यसमा भनेर मैले गरिरहेको छु, सोधिरहेको छु डिस्कसनमा, के छ त त्यो कि अब म अमरेश कुमार जस्तो फलानाले बढायो भन्न सक्दिनँ, अमरेश कुमार जस्तो प्रमाण नभइकन फलानाले बढायो फलानाले बढायो भन्न
ल प्रकाश दाई, हाम्रो कुरो के हो भने प्रकाश दाई,
ठिक छ दाइ, मैले तपाईँ दाइ ठिक छ, ठिक छ, अब तपाईँ कुरा गर्नु होला, म एकछिन व्यस्त भएँ, अब कुरा गर्नुहोस् होला, तपाईँ आफ्नो कुरा राख्नुहोस्,
सक्दिनँ मैले।
प्रकाश सर, प्रकाश सर,
तपाईँ एक
होइन, ठिक छ, ठिक छ कुरा, तपाईँ बस्नुहोस् न,
सिएचडिसी कसले बढाएको
हाम्रो
बस्नुहोस् न।
अरे प्रकाश सर?
कुरा के हो भन्दाखेरि, हाम्रो कुरा के हो भन्दाखेरि
प्रकाश सर, सिएचडिसी कसले बढाएको
होइन, अमरेश कुमारले
प्रकाश दाई,
भनेको थियो अरे
भने होइन त, चारजना दिपेन्द्र अग्रवालले के के बढायो अनि अर्को नाम दुई तिनवटा नाम ल्याएको थिएन अमरेश कुमारले।
हो।
अम्बिकाले हात्ती, अनिल रुङ
हात्ती हात्ती हात्ती।
अनिल रुङ्गटाले, अनिल रुङ्गटा रुङ्गटा अनिल रुङ्गटाले सिएचडिसी।
म त्यो चाहिँ भन्न मलाई थाहा छैन। मलाई त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, मलाई कसले के कसरी बढायो, किन भन्दा आफूसँग अब भोलि ल फलानाले बढायो भन्यो भने, ल प्रमाणले भन्यो भने मैले कहाँबाट ल्याएर दिने? म गलत कुरा बोल्न सक्दिनँ। Without evidence I don't talk anything. तर एउटा एभिडेन्स दिन्छु कि अब यो सिएचडिसी चाहिँ कन्टिन्युसली बढेको छ भन्ने त्यो एभिडेन्स म तपाईँ दिनदिनै हेर्नुहोस्, प्राइस एएनएलबीको हेर्नु दिनदिनै हेर्नुहोस्।
जस्तो पनि भयो प्रकाश सर। माधव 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 सरले पनि किने भन्नुभयो, तपाईँ अब माधव सरको पनि कुरा सुन्नुहुन्छ नि त, त्यही भएर।
मैले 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 किनेको छैन त भनिराखेको छु त, मैले किनेको छैन भनिरहेको छु। माधवजीले किन्नुभयो त माधवजीको पैसाले किन्नुभयो, मैले माधवजीलाई रोक्न पनि सक्दिनँ। मैले भएर माधवजी टेर्दा पनि टेर्नुहुन्न, माधवजी भएन मैले पनि टेर्दिनँ। अब कहिले कहिले अस्ति नै फेरि शिवममा चाहिँ म चाहिँ शिवम किन्दैछु सर भनेर भने हो माधवजीले। अनि त्यो थोरै किताब ल म पनि त्यहाँ तिन चार यसो किनिदिउँ त भनेर त्यसमा धेरै नाफा भयो नि होइन, मलाई 3-4 लाख मात्रै नाफा भयो। 100 रुपियाँ खा हो क्या एक किताबमा, त्योभन्दा धेरै खाने। अब
प्रकाश सर,
सुनौँ त
कहिले 2050 आउँछ भनिरहेको।
ल ल मिठो खाने, ल मिठो, ल मिठो खाने मान्छे भन्न आउनु पर्यो ल।
कोटको बटम।
सर भन्नु न, भन्नु त।
कोटको बटम हो कि के को बटम हो?
के भयो? कुरै बुझेन हौ।
ल भन्नुहोस्
प्रकाश सर
कुरै बुझेन।
ल।
अब 1700तिर आयो भने के गर्ने होला अहिले भन्नु त? बेच्दा ठिक कि नबेच्दा ठिक?
ए 1700को
त्यस्तो कुरा नसोध्नु, त्यस्तो कुरा सोध्ने मलाई त्यस्तो कुरा यो आएपछि के गर्ने, यति आउँछ कि आउँदैन भनेर सोध्नै पर्दैन। त्यो सोध्ने हाम्रा धर्के साथीभाइलाई सोध्नुहोस्।
यो एउटा
धर्के साथीभाइ आउनुहुन्छ।
यो एउटा प्रफिट भाइले कमेन्ट गरेको रहेछ है।
त्यो मलाई सोध्नु पर्दैन, because I don't know, म आफैलाई थाहा छैन 1700 आउँछ कि आउँदैन, मलाई त्यो पनि थाहा छैन।
एउटा profit भाइले प्रकाश दाई सुन्नुहोस् दाई।
1700 आयो भने कुन स्टक कति पुग्छ भन्ने पनि थाहा छैन। किन भन्दा कुनै दिन म 1800को भयो दिन मुक्तिनाथ 400 नै थियो, आज पनि 4 3000 पुग्दा 400 नै छ, आज पनि 400 नै छ।
यहाँ सुन्नुहोस् प्रकाश दाई।
त्यो भएर मलाई थाहा हुँदैन त्यो कुरा।
ल अब सुन्नुहोस् प्रकाश दाई, एकजना भाइले कमेन्ट गरेको रहेछ है।
ल।
थर्ड वेभ ख्यास्छ अरे दाई, एमसिसी ख्यास्छ, केन्द्रीय चुनाव ख्यास्छ, विष्णु पुल ख्यास्छ, हेर्नुहोस् है दाई, राष्ट्रपति चुनाव ख्यास्छ, अर्थमन्त्री ख्यास्छ, गभर्नर ख्यास्छ, ब्याजदर ख्यास्छ दाई। हेर्नुहोस्, क्लब हाउसका विज्ञ जति ख्यास्छ, लक्ष्मी दाईको बुल पनि ख्यास्छ हेर्नुहोस् दाई। अब प्रफिट भाइको 1700 1800 स्टिल होप रे दाई, कस्तो लाग्छ दाई तपाईँलाई यो कुरा?
मान्यो, मैले माने, अब माने।
ए These are all nonsense, nonsense.
अब 1700लाई सपोर्ट गर्ने मान्छे
एक हो।
यस्तो रहेछ नि प्रकाश सर,
बढिरहेछन्।
मैले
औँसीका दिनदेखि बढिआइछ,
प्रफिट भाइ पनि खेल्छ,
1800मा रोक्ने पहिला म हो, 1800
घटेको।
प्रफिट भाइ नि खेल्छ।
भन्दा तल जाँदैन भन्ने म हो,
यहाँ भिजिलान्ते
डे वानमा भन्ने म हो।
प्रफिट भाइले त भिजिलान्ते बनाइदिएछ।
किन भन्दा यो पहिलाको टप हो, यो भन्दा यो बेस लाइन हो।
अब जुन जुन ठाउँमा गौडमा गएर बस्छ त्यहाँ गएर झटारो
पग्नु
प्रफिट भाइ भिजिलान्ते भयो त
हान्ने। अब
पग्नु, यो पहिलाको
यार।
ट्याक्क ट्याक्क हान्ने खसाल्ने।
टप हो जुन चाहिँ पग्नु पग्नु पग्नु, यो पहिलाको टप हो, यो बेस लाइन हो, यो बेस लाइन हुन्छ, योभन्दा तल जाँदैन भन्ने म हो डे वानमा भन्ने।
त्यही भएर तपाईँलाई किन प्रकाश दाई ख्यास भने त फेरि।
अरूले त्यसपछि अरूले अरूले भन्न सुरु गरे हुन्। होइन, त्यसपछि मैले फर्स्टमा अठार सयमा चाहिँ 1800 यो चाहिँ पहिलाको टप चाहिँ यो हो, यो अहिलेको बेस लाइन यो बन्छ, यो बेस लाइन बन्छ भनेको मैले हो।
हो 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 हो। प्रकाश सर, प्रकाश सर, प्रकाश सर, प्रकाश सर, मैले पहिल्यै भनेको थिएँ नि भनेर मैले आइडी नै बनाएको छु, हेर्नुहोस्।
प्रकाश दाई यस्तो रहेछ नि कुरो त, मार्केट चाहिँ औँसीदेखि बढेको रहेछ, त्यही भएर
हेर्नुहोस्।
अब भोलिदेखि
घटिरहेको छ अरे कि।
होइन, त्यो बेलामा त
यो यो 1800 प्रकाश सर,
मेरो पनि किन्न बन्द
तपाईँहरूलाई त्यही बेलाको तात्कालीन तात्कालीन
यो
भोलिदेखि।
कुरै सम्झाइदिएको, रिकल मात्रै गराइदिएको, रिकल मात्रै गराइदिएको।
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, यो 1800 भन्ने मोतीलाल सर हो।
हजुर।
तपाईँहरू पछाडि आउनु पछाडि भन्नुभएको हो। 1800 भन्ने मोतीलाल सर हो। त्यही भएर मैले पहिले भनेको थिएँ, नभन्नुहोस्।
मोतीलालजीले भने होइन, त्यो मैले चाहिँ कारणसहित भनेको थिएँ, कारणसहित भनेको थिएँ मैले।
मोतीलालले होइन होइन, मोतीलाल सरले नै भने हो, तपाईँले होइन।
मोतीलालजीले मैले भने सुनेर भने हो, मैले भने सुनेर भने हो मोतीलालजीले। किन भन्दा मैले कारणसहित भनेको थिएँ यो 1881 भन्दा तल जाँदैन, किन भन्दा यो पहिलाको पिक हो, यही हो, यो अहिलेको चाहिँ बेस लाइन यो हुन्छ भनेर मलाई सब्दै थाहा छ।
होइन होइन, कुरो कुरो अलिक बाँच्यो के पाण्डे सर र प्रकाश सर।
अहिलेको बेस लाइन चाहिँ यही हुन्छ भनेको थिएँ मैले।
अहिलेको यो चाहिँ तल जान्न ठ्याक्कै भन्नु ल, मानेको ल दाइ, त्यो त अस्ति नैको झटारो हान्नुभयो लायो मिल्यो, मैले माने। अबको कस्तो छ भन्नु न।
अब 3200 नआइपर्ने बुलो हुँदैन, 3200 नकटेसम्म बुलो हुँदैन।
अब 3200 कट्दै गर्दैन यो 3200।
प्रकाश सर।
3200 नकटेसम्म बुल हुँदैन।
1400 नआइकन 3200 जान्न अरे।
Market finish finish.
3200 त पुग्दै पुग्दैन जसरी नि अब यही हो टप।
अठार सयबाट तल जाँदै जान्न भन्ने।
3200 नकटेसम्म बुल हुँदैन। ल।
प्रकाश सर।
3200 कट्यो पनि नकट्यो पनि प्रकाश दाईको इबिएल र जिबिएल फिनिस।
अनि प्रकाश सर,
अब तिनीहरू छोडिदिनु।
प्रकाश दाई, यो प्रकाश दाई, यो बेला बेलामा यस्तो क्वेसनहरू सोधिराख्नु पऱ्यो है, कुनै कुनै अलिक चाँडै सोध्नु है।
मेरो क्वेसन है प्रकाश सर। प्रकाश दाई।
यो अर्को बोलमा कुन कुन बढ्न सक्छ भनेर नि सोध्नु।
अनि पहिला पहिला चाहिँ 1881 कति आउँछ भने थाहा रहेछ।
हामीलाई पनि थाहा हुनु पऱ्यो नि।
अब अहिले चाहिँ घटेर कति आउँछ भने थाहा छ तपाईँलाई? भन्नुहोस् त ल। अनि यो बेला फेरि अलि तेरो विस भन्न पाइएन क्या, तेरो your money your विस भन्न पाइएन। घटेर कतिसम्म आउँछ त्यो सपना पऱ्यो नि, ठ्याक कुरा ठेट कुरा भन्नु पऱ्यो नि, अठोट कुरा गर्नु पऱ्यो।
होइन, 3200 नकटी पुल हुँदैन। अहिलेको भनिरहेको छु त, 3200 नकटी पुल हुँदैन।
बुलको त कुरा गरेन कि यो घटेर कतिसम्म आएर चाहिँ थामिन्छ भनेको।
के फुल हो सर?
1800 भन्नुभएको त उहाँले।
प्रकाश सर, यो के बुल नभए के फुल हो र? एकको दुई त बनायो त मान्छेले।
अब त्यो तपाईँहरू नै भाषा मिलाउनुहोस्, के हो तपाईँहरू नै भाषा मिलाउनुहोस्, त्यसको भाषा तपाईँहरू नै मिलाउनुहोस्। 3200 नकटीसम्म मैले चाहिँ बुल मान्दिनँ।
अनि अनि फेरि किन फेरि अनि 1800 मैले यो ग्यारेन्टी गरेको यो भन्न पर्यो। अनि अब चाहिँ घटेर यति अब आउने कुरा नेक्स्ट भन्न तपाईँ। अनि बल्ल पो तपाईँलाई बल्ल प्रकाश सर प्रकाश सर भनेको एउटा।
मैले भनेको छु त, आउने कुरा भनेको छु त।
आउने कुरा नै
हामीले प्रकाश सर भनेर मान्छौँ, नत्र चाहिँ
होइन, आउने कुरा नै भने 3200 नकटी बुल हुँदैन।
कुरा गर्ने, पछि एउटा कुरा गर्ने।
बुल मारे अब
तपाईँहरूको कुरा अनि मैले मान्नुपर्छ भन्ने छ त।
हो, प्रकाश सरले भनेको आरबी सरले सुन्नु भएको रहेछ है।
100% भनेको 1881 भन्दा तल जान्न भनेर मैले यो कारणले मैले ग्यारेन्टी दिएको थिएँ।
ए घुमन्ते सर, यी पछिका कुरा हुन् के।
एकछिन बस्नु न, आरबी सरले सुन्नु भएको रहेछ नि त।
ए घुमन्ते सर, ए घुमन्ते सर, यी पछिका कुरा हुन्।
होइन, 3200 नकटेसम्म बुल हुँदैन ल, बुल स्टार्ट हुँदैन ल।
3200 बुलको त यहाँ कुरै छैन, यहाँ घटेर यो 25
अब 870मा आउँछ एमटिसी।
कुरा छ यहाँ।
मैले सुने अब प्रकाश सरले भन्नुभएको।
न्युक्लियर वार सुरु हुन थालेछ, मान्छेले हेर्दै नहेर्ने।
अब भूकम्प जाँदैछ, भूकम्प जाँदैछ अनि।
एकछिन है, आरबी सरले सुन्नु भएको रे, आरबी सरको मुखबाट सुनौ न।
होइन, मैले सुने हो, प्रकाश सरले भन्नुभएको थियो।
मैले पनि सुने, मैले पनि सुने हो।
त्यो मोतीलालले भन्नुभन्दा प्रकाश सरले धेरै अगाडि भनिसके हो। 1800 1881 चाहिँ तोड्दैन होला, तोड्यो भने 1800सम्म जाला, त्योभन्दा तल चाहिँ नजाला भनेर भनिसक्नु भएको थियो प्रकाश सरले पहिले।
मैले सुनेन मोतीलालले भने, अब तपाईँहरू अब आफै जिद्दी गर्नुहुन्छ त के गर्ने मैले।
अलिअलि यो 2500को 2500 2600को लाइनमा किन्ने, अलिकति बाउन्स ब्याक भयो भने बेच्ने।
बम खसाल्यो तिनी पनि हिसाब गरौँ है आज।
अनि 1800तिर 2200तिर किन्ने, 2200देखि 1800को रेन्जमा किन्ने हो कि। यो जसले जति भने पनि मार्केट तल जान्छ होइन, सबै अर्थतन्त्र कोलाप्स भइसकेको छ मार्केटमा।
हुन्छ हुन्छ, 1822 भन्दा नि के तल 1500मा किन्न पाए अझ राम्रो नि।
यो यो मार्केटमा ग्रुप ग्रुपमा
बजार चाहिँ 1100 जान्छ भनेर चाहिँ मलाई चाहिँ
त्यो जे पायो त्यही भन्ने धेरै नसुने हुन्छ होइन। 1100 जानलाई कतिसम्म डाउन हुनुपर्छ मार्केट कति
त्यो हावा कुरा नगरौँ साथीहरू होइन, 1100 मार्केट चाहिँ आउँदैन।
त्यो नहुने कुरा गर्नु भएन नि।
2400 भन्दा तल चाहिँ जाँदिन भनेर मैले 3000को पोइन्ट तपाईँहरू 1800 2200।
नआउने भए
त्यो एउटा सेयर मार्केटमा लागिसकेको मान्छे साइकल हेर्न जाने मान्छेले
1102 हो।
तपाईँहरू मैले चाहिँ भनिरहेको छु,
एकजना मात्र बोल्नु
हामीलाई बजार जति जाओस् मतलब होइन, हाम्रो सेयर चाहिँ 60,000 पुग्यो भयो।
1750सम्म त जान्छ कि सर? 1800को त स्टप लस गराउन पर्यो नि सर।
साइकल हेऱ्यो नि, मोटरसाइकल हेऱ्यो नि, अब 1800तिर बजार जान्छ भने त्यो बजारले 1400-1500तिर जान्छ भनेर भन्दा केही फरक पर्दैन।
एकचोटि एकजना बोल्नु है।
होइन, यति जान्छ उति जान्छ, यो नेप्से भन्छ नि यो अर्थ। अब चाहिँ कति भोल्युम कति आयो कति हुन्छ त्यो कुरा गरौँ न।
होइन, अहिले सुन्नु न, सुन्नु न, तपाईँको नाम चाहिँ तपाईँको नाम चाहिँ चाइनिजमा लेखेर चाहिँ मैले प्रनाउन्स गर्न जानिनँ।
एक्लै
सुन्नु न,
अब दुई तिनवटा
मैले